पछि तल अलिक तलतिर देख्छ हाम्रो दसको अध्यक्षज्यू पनि त्यहाँ उभिराख्नु भएको छ। ए म अध्यक्षज्यू पनि अब श्रमदानमै आउनुभएको होला सोचेँ मैले चाहिँ। भरे उहाँ त त्यो श्रमदान गर्न नदिनको लागि चाहिँ भनेर आउनुभएको रहेछ, विरोध गर्न।
विरोध गर्न।
अनि एकछिन घम्सा घम्सी पनि भयो मेयर साहबसँग, नदिने यताउति, म दिनु त दिँदै दिन्न मेरो वार्डमा भन्ने खालको कुरा गर्नुभयो अध्यक्षज्यूले।
ए
यो के अरे बजेट निकास गरेर टेन्डर लगाएर गर्नुपर्छ, श्रमदानबाट हुँदैन, म गर्नु दिन्न भन्दै हुनुहुन्थ्यो। अनि के छ नि यो अभियानले गर्दा त हामीले पोकाको पानी पिउनु पाइरहेको छौँ त, होइन र? अब योभन्दा अगाडि त त्यो पानी नआउँदाखेरि त अहिलेसम्म त हामी त खानै पाइँदैन थियो पानी। अब राम्रो नि, राम्रो अभियान, किनभने यो भनेको अब कुनै प्रक्रिया गर्नु परेन, कागजी के के गर्नु परेन, आफ्नै हिसाबले काम गर्नु पायो नि त।
यो र
जहाँ जनताले यहाँ मलाई यस्तो भयो भन्दाखेरि हर श्रमदाता लिएर जान्छन् मेरो हिसाबले। अब यो अहिले प्रक्रिया मिलाउनु परेको भए टेन्डर आह्वान गर्नु पर्थ्यो होला, कति बजेट कताबाट निकास गर्ने सोध्नु पर्थ्यो होला। यो त तुरुन्त भयो नि त। मिक्सर ट्याङ्कर किनेका छन्, भयो, इभन मिक्सर मेसिन पनि किनेको रहेछ।
ट्याङ्कर आइपुग्यो। आज देख्नुभयो
मसला मैले आज पो थाहा पाएँ, म त कतैबाट भाडामा ल्याएको होला भनेको त होइन रहेछ, नगरकै अरे।
नगर गयो
श्रमदानबाट त सर चुट्कीको भरमै हुन्छ नि।
है।
हो नि, नसोचेको काम हुन्छ श्रमदान।
तर किन पो श्रमदानबाट गर्नु हुँदैन भने?
त्यो चाहिँ उहाँहरूको अब त्यो के हो कसो हो त्यो थाहा भएन कि सर, होइन? श्रमदानबाट।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज ठ्याक्कै म यो अर्ग्यानिक स्टुडियो छ हाम्रो, यो स्वस्तिका चोकमा छौँ यतिखेर धरान। यो चाहिँ अहिले 16 होला 12 होला भाइ होइन, हामी 12मा छौँ।
12।
दाइ नमस्कार, यहाँको शुभ नामबाट तपाईँको ठेगाना चाहिँ?
नमस्कार भाइ, मेरो सन्तोष राईहरू, मेरो धरान 11।
श्रमदाता।
श्रमदान गर्न आएको
दाइ तपाईँ स्थानीय
स्थानीय हो, म जन्मेकै धरानमै हो।
यहाँ कति नम्बर भन्नुभयो?
म 11, खास पहिला म जन्मेको चाहिँ 12मा हो, 12 नगरपालिका अगाडि नै हो।
12मा। तपाईँको जन्म वडामा पो रहेछ
उहाँ त्यो डोनट बनाउने घर छ नि, हो त्यही हो मेरो जन्मघर।
हजुर हजुर। दाजु यो अब एउटा आज हामी स्वस्तिका चौकमा छौँ होइन, एउटा धेरै मान्छेको चासो पनि छ, मेयर हर्क साम्पाङको श्रम अभियान शहर पसेको छ।
हजुर हजुर
हिजो पनि थियो, हुन त दुई तिनवटा काम राम्रै भएको छन्, तर आज जुन स्वस्तिका चौकमा देखियो, यो स्वस्तिका चौकको सुरुको घटनाको बारेमा तपाईँलाई सोध्नु मन परेको नि भाइ।
त्यो यो हिजोको
खासमा हिजो मेयर हर्क साम्पाङ श्रमदाता लिएर यहाँ आइपुग्नु हुँदा खास के भएको थियो दाजु?
होइन, मैले सुरुमा म चाहिँ दैनिक बिहान बजार जान्छु, पुरानो बजार सब्जी लिन, दुधहरू लिन जान्छु। अनि आउँदाखेरि यहाँ एउटा भाइ छ मेरो कुमार भन्ने, उसँग बसेर एकछिन गफ लाउँछु र अनि म त भरतिर जान्थेँ। हिजो चाहिँ एक्कासी देखेँ श्रमदाताहरू देखेँ यहाँ मैले दुई चारजना श्रमदानको टी सर्ट लगाएकोहरू।
टी सर्ट लाउने
अनि सोधेँ, मैले चिनेकै थियो छोरीचेलीहरू। अनि के छ आज कता के छ भन्दाखेरि यहाँ गर्नुपर्ने अरे, खोइ के गर्नुपर्ने थाहै भएन। म त त्यो ड्रेन पो, पुरानो ड्रेन पो भत्काउने होला भनेर सोचेँ। भरे एकछिनपछि तल अलिक तलतिर देख्छ हाम्रो दसको अध्यक्षज्यू पनि त्यहाँ उभिराख्नु भएको छ। ए म अध्यक्षज्यू पनि अब श्रमदानमै आउनुभएको होला सोचेँ मैले चाहिँ। भरे उहाँ त त्यो श्रमदान गर्न नदिनको लागि चाहिँ भनेर आउनुभएको रहेछ, विरोध गर्न।
विरोध गर्न।
अनि एकछिन घम्सा घम्सी पनि भयो मेयर साहबसँग, नदिने यताउति, म दिनु त दिँदै दिन्न मेरो वार्डमा भन्ने खालको कुरा गर्नुभयो अध्यक्षज्यूले।
ए
यो के अरे बजेट निकास गरेर टेन्डर लगाएर गर्नुपर्छ, श्रमदानबाट हुँदैन, म गर्नु दिन्न भन्दै हुनुहुन्थ्यो। अनि खै उनीहरू यताउति गरेर मेयर साहबले अनि सबैलाई बोलाएर खन्नु थाल्यो। अनि मेयर साहब आफै सुरुमा खन्नु थाले, त्यहाँदेखि श्रमदाताहरू सबैले अनि सबै काम गर्नु थालिगयो नि त।
हजुर हजुर। ए उहाँले श्रमदान गर्ने दिन नै भन्नुभयो है।
दिन्न भन्नु, श्रमदानबाट ड्रेन बनाउनु दिन्न भन्नु।
तपाईँ चाहिँ यो ए अनि कसरी बनाउनु पर्ने थियो त?
उहाँले चाहिँ अब बजेट जुन चाहिँ 1 करोड 40 लाखको इस्टिमेट रहेछ, अनि त्यो बजेटबाट गर्ने भनेर भन्नु भएको रहेछ हाम्रो दसको अध्यक्षज्यूले। अब बजेट छैन अरे फेरि मेयर साहबले भनेको होइन, अब कहाँको बजेट ल्याएर गर्ने? अनि अब त्यही भएर श्रमदानबाट गर्ने, त्यही पनि हाम्रो खानेपानी एरियामा मात्रै गर्ने, त्यहाँदेखि उँधो चाहिँ टेन्डर लाउने। अब 82-83को बजेटमा होला सायद, मेरो चाहिँ अड्कल है।
हजुर
अब 81-82को त सक्यो, अब 82-83को बजेटमा चाहिँ छुट्याएर गर्ने होला टेन्डर लगाएर, अनि हाम्रो खानेपानी एरियासम्म चाहिँ हामी श्रमदानबाटै टेन्डर पाउँछौँ भन्ने खालको कुरा गर्नुभयो मेयर साहबले।
सक्यो।
अनि उहाँ चर्काचर्की गर्दै थिएँ, हामी त अब म पनि यसो एक दिन बेलुका
निकै निकै गजबले नै चर्काचर्की पर्यो,
निकै चर्काचर्की भयो नि, रमितै भयो नि।
रमितै भयो है
अब श्रमदाताहरूले के गर्नु गर्नुभयो नि त्यहाँ।
एकछिन। भनेपछि कति श्रमदाताहरूले त उहाँलाई भनिरहनु भएको थियो होइन, तर्क गरिरहनु भएको थियो होइन, के के भन्नुभयो उहाँले, सुन्नुभयो नि?
सुने अब खै के भन्नु, तपाईँहरू मेरो वार्डको जनता पनि होइन भनेर भन्ने खालको कुराहरू पनि गर्नुभयो। अनि मेयर साहबलाई तपाईँको मात्रै तपाईँको पनि मेयर मेरो पनि मेयर हो भन्ने खालको कुरा श्रमदाताहरूले पनि गर्दै थिए, त्यस्तो त्यस्तो कुराहरू गर्दै थिए, हामी त सुनिरह्यौँ।
भाइ एउटा कस्तो भने धरान पछिल्लो समय मेयर हर्क साम्पाङले एउटा श्रम अभियानले अगाडि बढाइरहनु भएको छ र आखिरी एकजना मलाई केही वर्ष पहिला एकजना राजनीतिक नेतृत्वले नै भन्नुभएको थियो, धरान यस्तो ठाउँ हो एउटा सामान्य पहुँच पनि नभएको नेतृत्व भएको ठाउँ भनेर भन्नुभएको थियो कि हो दाइ?
हजुर हजुर हजुर।
कुनै विकास निर्माण केन्द्रीय बजेट धरानमा पार्नै सकिँदैन, यहाँको राजनीतिक दलहरूले सक्दै सक्दैनन् रे।
हो, त्यो सही कुरो हो। अहिलेसम्म पारेको छ नि त, खानेपानी त पहिल्यैदेखि ल्याउनु पर्ने हो नि त होइन, कोसीदेखि त।
हो हजुर,
अब यसपालि पनि अब म प्रधानमन्त्रीज्यूले केपी ओलीज्यूले ढुक्क धराने जनतालाई तपाईँले ढुक्क भएर बताइदिनुहोस्, यसपालि पानी तपाईँहरूलाई बजेट छुट्याइदिन्छु भनेर आश्वासन चाहिँ दिनुभएको छ।
त्यसो भनेको छ।
अब दिन्छन् दिँदैनन्
त्यही त, अब यो सधैँ त्यस्तै हो त होइन।
अब सधैँ त्यस्तै।
अब खासमा यो अभियानप्रति तपाईँको धारणा चाहिँ व्यक्तिगत रूपमा चाहिँ के छ दाइ?
अनि राम्रो छ नि यो अभियानले गर्दा त हामीले कोकाको पानी पिउनु पाइरहेको छौँ त होइन र। अब योभन्दा अगाडि त त्यो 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 पानी नआउँदाखेरि त अहिलेसम्म त हामी त खानै पाइँदैन थियो पानी। अब यो माथि त्यो जिडब्लुडीले बनाइदिएको ट्याङ्कीहरू भयो, सर्दु खर्दु निशानेको मुहानहरू भयो, मुहानहरू उन्नति भएको छ होइन।
हजुर
त्यस्तै त्यस्तै तरिकाले कोकाको डबल पाइप आयो होइन।
आयो, हो
अझै पनि अब त्यहाँको जनताले दियो भने त अझै दुई तिनवटा पाइप ल्याउँदा पनि पानी त पुग्छ त्यहाँ होइन।
हो हो हो।
अब त्यहाँको जनताले दिने हो कि अझै दोस्रो पाइप ल्याउँदा पनि अलिकति डिस्कस जस्तो भयो त्यहाँ।
तर यो तपाईँले यति राम्रो अभियान भनिरहनु भएको छ, हुन त मलाई सबैलाई लाग्ने राम्रै अभियान हो होइन। हिजो चाहिँ तपाईँको लामो समयसम्म नेकपा एमालेको पकड क्षेत्र लाल किल्ला, आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा अभियान एमाले चलाएको थियो।
हजुर हजुर, एमाले मनमोहन अधिकारीज्यूले
त्यो बेलाको अभियान यहाँ यस्तो चल्यो
कहाँ चल्यो चलेन नि, चलेको भए त अहिले के हुन्थ्यो हुन्थ्यो नि।
के के हुन्थ्यो है?
अनि त्यो नचलेर त नीति चाहिँ पार्टी एमाले पार्टीको हो त्यो, आफ्नो गाउँ आफै बनाऊ भनेर
हो मुद्दा एमालेको।
तर उहाँहरूले त्यो गर्न सक्नु भएन होइन।
हजुर हजुर,
त्यस्तै त्यस्तै उहाँहरूले चलाएको भए त अहिले त धरान के हुन्थ्यो हुन्थ्यो होला नि होइन।
तपाईँ हामी छातीमा हात राखेर भन्नुपर्दा साँच्चै एउटा राम्रो अभियान है यो।
राम्रो नि, राम्रो अभियान।
र
किनभने यो भनेको अब कुनै प्रक्रिया गर्नु परेन, कागजी के के गर्नु परेन, आफ्नै हिसाबले काम गर्नु पायो नि त। जहाँ जनताले यहाँ मलाई यस्तो भयो भन्दाखेरि हर श्रमदाता लिएर जान्छन् मेरो हिसाबले। अब यो अहिले प्रक्रिया मिलाउनु परेको भए टेन्डर आह्वान गर्नु पर्थ्यो होला, कति बजेट कताबाट निकास गर्ने सोध्नु पर्थ्यो होला। यो त तुरुन्त भयो नि त।
हो
हिजोदेखि अलिकति 2 घन्टा जस्तो गरियो होला, अब आज दिनभरि ढलाइ सकिने भयो, सोलिङ सोलिङ सकेर ढलाइ सकिने भयो, अब भोलि वाल उठ्ने भयो होइन।
बेस ढलाइ सकिने भयो, अचम्म है। हजुर,
त्यो त तुरुन्त भयो नि त।
तर यति राम्रो कामको सधैँ विरोध र आलोचना चाहिँ किन हुन्छ दाजु?
अब त्यो चाहिँ किन हुन्छ, उहाँहरूले अब पार्टीकाहरूले किन के के सोध्छन्, राम्रो कामलाई सपोर्ट गर्नुपर्ने हो खास होइन, सपोर्ट गर्नुपर्ने हो।
त्यही त भन्छु म पनि।
उहाँहरूले पनि नेतृत्वकर्ताहरू उहाँहरूले पनि लु जाउँ है हाम्रो यो ठाउँमा यसो गरौँ भनेर उहाँहरूले नै नेतृत्व गरेर श्रमदाताहरूलाई
हो हो हो,
ल्याउनु पर्ने हो होइन।
त्यही त, उहाँहरू आफै चाहिँ तपाईँको चाहिँ के हो भने अब अहिले चाहिँ यो अभियानको विरुद्धमा हुनुहुन्छ।
विरुद्धमा होइन, अहिले उहाँहरू पनि समर्थन नै होला, तर हामीलाई मलाई जानकारी भएन, मलाई समन्वय गरेन भन्ने खालको कुराहरू पनि गर्दै हुन्थ्यो हाम्रो राजपालजीले। अब के समन्वय, यहाँ फिल्डमा आएर यसरी थालेपछि त त्यही समन्वय सम्झिनु पर्ने हो होइन।
हजुर
अब उसलाई समन्वय गर्नै पर्ने, अब यी फिल्डमै गर्दा पनि भइहाल्यो नि त।
हो,
लु आउँ गरौँ। मेरो सब तपाईँले गरेको ठिक।
अहिले यसरी चाहिँ तपाईँको काम भइरहँदाखेरि वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू पनि एउटा वडामा 5-5 जना जनप्रतिनिधि हुन्छन् होइन त?
हजुर हजुर हजुर,
उहाँहरू पनि आएर चाहिँ यतिखेर चाहिँ यसो सघाइदिएको भए कति राम्रो हुन्थ्यो दाजु भन्नुहोस् त।
नसकाए पनि अनुगमनै गरिदिँदा पनि त भयो नि त।
हेर्न मात्रै आए पनि त भयो नि त।
होइन र?
हजुर,
उहाँहरूलाई नै जनताले विश्वास गर्थ्यो नि त, होइन र?
भोट दिएकै हो होइन, जिताएकै हो।
अनि
भनेपछि दाइ अब वास्तवमै भन्नुपर्दा यो राम्रो काम त उहाँलाई पनि लाग्दो हो, तर एउटा कुरा चाहिँ अब यो हर्क साम्पाङले यस्तो अभियान चलाएर जनतालाई एकीकृत गर्यो, हाम्रो मुद्दा सिद्ध्यायो भन्ने पनि होला नि त।
हो, त्यो पनि होला, त्यो पनि उहाँहरूलाई डर त्रास होला।
तपाईँलाई चाहिँ व्यक्तिगत लाग्छ कि लाग्दैन भन्नु त दाइ?
त्यो सही हो त्यो, किनभने अब मेयर साहबले जुन जुन भिजनमा यो श्रमदान कार्यक्रम चलाएका छन्, अब सबै भुपूहरूलाई पनि समेट्दै ल्याएका छन् होइन।
पछिल्लो समय
पछिल्लो समय सबै भुपूहरूलाई ब्रिटिस आर्मी, इन्डियन आर्मी, अब आज सिङ्गापुर पुलिसहरूलाई निम्तो गर्नुभएको छ। अब उहाँहरूलाई त्यो कामको लागि हो नि त, गफ लाउनु, चौतारामा बसेर गफ लाउनुको लागि त्यो कमिटी गठन गरेको त होइन होला, समूह बनाएको त होइन होला, होइन?
हो। वा हो।
कहाँ के पर्छ चट्टै आफ्नो वार्डमा मात्रै, अरू जहाँसुकै होस् होइन, सब गएर गरिदिने हो। त्यसो गर्दाखेरि शरीरलाई पनि फाइदा भयो होइन। अब सुगर प्रेसर हुनेहरूलाई पनि डाँडा काँडा घुम्दा कति हल्का हुन्छ शरीर होइन, रोग पनि निम्तिँदैन। अनि हाउमा त्यतिकै घरमा बसिराख्नुभन्दा होइन, मोबाइल हेर्दै बसिराख्नु, कोही अब के अरे लुडो खेल्ने, कोही क्यारम बोर्ड खेल्नेहरूमा अलमल भएन नि त, होइन र? मलाई चाहिँ त्यस्तो लाग्छ है।
तपाईँलाई अर्को कुरा चाहिँ एउटा अर्को पनि सोधेँ, तपाईँ धरानदेखि बाहिर जाँदाखेरि हिजो है तपाईँ हामी त्यो धरानको भित्र बाटोहरूमा जताततै फोहोर मैला देखिन्थ्यो।
हजुर हजुर,
आजभोलि ठ्याक्कै हामी धरान अरूतिर गएर आउँदा, अब सहर अरूतिरको नाम नलिउँ, धरान कति सफा छ त अहिले?
सफा छ नि हौ, अहिले सफा छ। अब पहिला पहिला हाम्रै बानी थिएन, मेयर साहबले गर्दाखेरि मेरो घर अगाडि मेरो पसल छ, पसलमा त्यो झोला खोलहरू, चुरोटको ठुटाहरू सबै भेला गरेर बिहान आफै सफा गरेर बोरामा स्टोक गरिदिइराख्छु। अनि मङ्गलबार आउँछ हाम्रोमा, मङ्गलबार लिएर जान्छन् त्यहाँ गाडी लिएर होइन। सबैले आफ्नो आफ्नो घर अगाडि त आफैले गऱ्यो भने त जस्तो पर्ने नि त परिवारमा। अब श्रीमतीले पकाउँछ खाना, कुक के अरे खानासाना पकाउँछन् भने आफूले खाएको थाल बटुको आफूले धोयो भने त उसलाई पनि हल्का भयो नि त, होइन र? सक्दाखेरि अब हात पाउै रहेर हात पाउ नै हाम्रो चलेन भने त अनि धुने कुरो त आएन। अब त्यही हो क्या, घरै पछि आफूले सफा गर्यो भने घर सफा भयो भने टोल सफा हुन्छ, टोल सफा भयो भने नगर सफा हुन्छ नि त, होइन र? मेरो चाहिँ व्यक्तिगत धारणा चाहिँ त्यही हो। हजुर
अर्को कुरा, पछिल्लो समय धरानमा मेयर हर्क साम्पाङ निर्वाचित भएपछिको अभियानको कुरा गर्दै यो प्रसङ्ग आएको हो होइन।
हजुर,
पहिला पहिलाका मेयरहरूले धरानमा निर्वाचित हुँदा विलासिताका सवारी साधन खुब चढ्थ्यो है, करोड करोडको गाडी किनेको निकै चर्चा हुन्थ्यो।
हो नि। अब यसपालि हाम्रो अहिलेको स्वतन्त्र मेयरले उहाँ चढ्ने त एउटा केही पनि किन्नु भएको छैन। सबै वर्ष
अहिले आयो त्यो किन्नुभयो होइन?
जेसिबीहरू किनेका छन्, टिप्पर किनेका छन्, रोलर किनेका छन्, मिक्सर ट्याङ्कर किनेका छन्, भयो इभन मिक्सर मेसिन पनि किनेको रहेछ।
हजुर, अहिले हेर्दा हेर्दै यहाँ तपाईँको पछाडि हेर्नुहोस् त, ट्याङ्कर आइपुग्यो। आज देख्नुभयो
मसला मैले आज पो थाहा पाएँ, म त कतैबाट भाडामा ल्याएको होला भनेको त होइन रहेछ, नगरकै अरे
नगरको है?
भन्दै मैले सुन्नमा आयो, अहिले आज मैले थाहा पाएको मैले।
हो,
सबै आफू आफ्नो पालिका आत्मनिर्भर भयो नि त, होइन?
नगरकै हो त्यो,
अरूबाट अब जस्तो यहाँ अहिले डोजर चलाउनु पर्छ, ठेकेदारलाई फोन गरेर नभएको भए ठेकेदारलाई फोन गरेर उसको कहाँ कहाँ घन्टाको हिसाब उसको कहाँ काम गरिरहेको छ, खाली छ कि छैन, होइन?
घन्टाको हिसाबमा
दुई तिन दिन अगाडि नै उसलाई प्रिपेयर गर्नुपर्छ हामी, भन्नुपर्छ 3 दिनपछि चाहिँ हाम्रोमा काम गर्नुपर्छ भनेर भन्नुपर्छ। तर अब नगरको भएपछि त परेन, जहाँ आवश्यक पऱ्यो ती तुरुन्तै काम गर्नु सजिलो भयो, होइन र? अब यो जस्तो भन्दा यो ढुङ्गाहरू सर्दुदेखि सेउतीदेखि कलेक्सन गरेको के को लागि, यस्तै विकासको लागि हो नि त, होइन र?
हो,
जहाँ जहाँ अब यो मतलब हाम्रो 11को खोला सर्दु पर्छ भने 14को र 4को ऊ सिमाना पर्छ, ऊ सेउती।
सिमाना सेउती
अब त्यो 4 र 14ले मात्रै चलाउनु पर्छ भन्दा चाहिँ 20वटा वार्डलाई समेट्यो नि त त्यसो गर्दा, होइन?
हो। हिजो अर्को कुरा अझ अँधेरी खोला
त्यो सामान्य। अब त्यो भन्नु त्यही ऐश्वर्य मार्गमा हामीले साउन्ड फ्याक्ट्रीमा स्टक गरेको ढुङ्गाले कति काम गर्यो भएन। त्यो 8 र 19को पुल मुनि त्यो पनि आखिर ऊ जेला मात्रै त लाग्यो
21 लाखको एस्टिमेट थियो होइन, 2 दिनमा सकियो, 3 दिनमा।
ढुवानीको 3 दिनमा साफ। अनि
भनेपछि त दाइ मान्छे जुर्ता त हुँदो रहेछ नि है।
हुन्छ नि, श्रमदान गरेर हरेक विकास राम्रो काम हुन्छ नि।
तर 20वटा वडाका 20जना वडा अध्यक्ष भनेको त 20वटा वडाका चाहिँ मेयर सर हो नि त।
हजुर हो।
उहाँहरू चाहिँ यो अभियानमा किन जोडिनुहुन्न कि
खै त्यो चाहिँ अब उहाँहरूले जाँदा चाहिँ किन हो कसो है, हामीले भन्दै अब राम्रो कामलाई त उहाँहरूले सपोर्ट गर्नुपर्ने हो।
है?
कुरो चाहिँ त्यसो सपोर्ट गर्नुपर्ने हो, उहाँहरूले किन गर्नुहुन्न, भ्याउनुहुन्न होला, अफिसको कामले गर्दा पनि हुनसक्छ नि त।
यो विषयमा जनताले सोच्नुपर्ने बेला आएछ।
हजुर हजुर।
अनि अर्को कुरा, मेयर हर्क साम्पाङ निर्वाचित हुनुभन्दा पहिला तपाईँले खोलाको नाम लिनुभयो, यी खोलाहरूको अवस्था दुर्दशा कस्तो थियो दाजु?
कहाँ खाल्टो खुल्टिने पुरै।
खपिल्टो है
अब एक मिटरको इस्टिमेट दिएको हुन्छ, खन्नु भनेर प्राविधिकले 1 मिटर खन्नु भनेको हुन्छ, उहाँ कति कति त्यही विषयमा त अनि हाम्रो त्यहाँ झगडा पनि भएर कोही कोहीले त कुटाइ पनि खायो त्यहाँ होइन, त्यही विषयमा कुरो त्यसो छ नि त।
प्राविधिकले?
अब ऊ अहिले ऊ माथि यो जोरसँगदेखि माथितिर त पहिल्यैदेखि टेन्डर लाउनु बन्द छ होइन, त्यहाँ त पहिल्यैदेखि दिँदैन नि त। के अरे पार्टीकै जनप्रतिनिधिहरू पनि त्यहाँ त्यो त बन्दै थियो झोलुङ्गे पुल माथितिर चाहिँ होइन।
हजुर। ए यो जोरसकुवादेखि झुलुङ्गे पुलदेखि माथि?
त्यता त पहिल्यैदेखि बन्द थियो नि त, किनभने त्यहाँ बस्ती छ, बस्तीलाई अब खनजोत गऱ्यो भने त बस्तीलाई लाने डर हुन्छ नि त बाढीले, त्यही भएर त्यता चाहिँ बन्द छ।
हजुर हजुर। ओहो
अब तल तल 17को एरियामा अलिक बस्ती नभएको त्यो त्यतैबाट चाहिँ टेन्डर लाएर त्यतैबाट कत्रो स्टोक गरेर लगेको थियो त मिस्किटीहरू।
है। भनेपछि खोला टेन्डर नलाग्नु त्यसले गर्दाखेरि पनि चाहिँ राम्रो भएको छ।
राम्रो भने अब खोला टेन्डर लाग्यो भने त त्यो ढुङ्गा हामीले त्यही टेन्डरवाला ठेकदारसँग किन्नुपर्थ्यो अहिलेको मेटेरियलहरू, ढुङ्गा मिस्किटीहरू होइन।
हजुर।
अब त्यही ऐश्वर्य मार्गमा अहिले ठेकदारबाट किनेको कति कति लाख कति करोड खर्च हुन्थ्यो।
कति कति टिप्पर किन्नुपर्छ? हजुर, आफ्नै खोलाको ल्याइयो।
आफ्नै खोलाको ल्याइयो, ढुवानी मात्रै त लाग्यो होइन,
ढुवानी पनि चाहिँ तेलको खर्च मात्रै, साधन आफ्नै भइदियो।
तेलको खर्च मात्रै, आफ्नै भइदियो।
यदि विलासिताको गाडी खरिद गरेको भए मेयर साहबले होइन, यतिखेर यो ट्याङ्करमा कति हजारको पानी किन्नु पर्थ्यो होइन?
अनि अनि हो नि।
दाइ अब स्वस्तिका चोकमै छौँ हामी, हेर्दा हेर्दै आज बिहानदेखि कति परिवर्तन देख्दै हुनुहुन्छ?
हजुर हजुर। परिवर्तनै परिवर्तन, एकैछिन त हेर्नु त ल त्यत्रो मान्छेले काम गर्नु भ्याएको छैन श्रमदाताहरू।
सोलिङ ढलाइ पो सुरु भयो अब है।
ढलाइ सुरु भयो।
ओहो, भनेपछि एक प्रकारले एउटा यो गजबको परिवर्तन आइरहेछ दाजु।
हो नि।
दाइ अब तपाईँलाई हेरिरहने दर्शकहरू हुनुहुन्छ देश विदेशबाट, धरानमा हिजो निकै यहाँ लफडा भयो होइन, यसको प्रत्यक्ष साक्षीको रूपमा तपाईँलाई मैले राखेँ।
हजुर हजुर हजुर
भएको चाहिँ के हो भने वडा अध्यक्षज्यूले चाहिँ टेन्डरबाट गर्नुपर्छ, ठेक्काबाट गर्नुपर्छ भन्ने उहाँको दाबी, मेयर साहब भन्नुहुन्छ श्रमदानबाट गर्ने भन्नुहुन्छ
हजुर हजुर। हौ श्रमदानबाट पनि त्यही खानेपानीको एरियासम्म मात्रै गर्ने भनेको हो, सबै त होइन नि त।
एरियासम्म मात्र। तर आज चाहिँ तपाईँको यतिखेर चाहिँ यो काम देखेर स्थानीयहरू पनि अत्यन्त छक्क परेर हेरिरहनु भएको छ है।
हजुर हजुर। खै अब यहाँ मेयर साहबले यसो भन्नुभएको छ, हिजो अन्तिममा हामीलाई के अरे श्रमदान सकेर 2 घन्टा जस्तो गरियो होला, त्यहाँदेखि उहाँले सम्बोधन गर्नुभएको थियो।
अब यहाँदेखि मुनि पनि सायद है
अब यति हामी बनाउँछौँ यति खानेपानी एरियासम्म, त्यहाँदेखि उता चाहिँ अब यहाँको जनताले होइन, यो नारायणपटको जनताले कस्तो खालको रेस्पोन्स, श्रमदानबाटै गरौँ भन्यो भने श्रमदानबाटै गर्ने होइन, टेन्डरबाटै गर्ने हो भने टेन्डरबाटै अब 82-83को बजेटबाट छुट्याएर गर्ने होला होइन। अब मेयर साहबले चाहिँ अहिले खानेपानीको एरियासम्म मात्रै, यो भनेको त नगरको हो नि त होइन, नगर धरान उपमहानगरपालिकाको खानेपानी व्यवस्थापन बोर्डको पर्यो अनि त्यहाँसम्म गर्ने, त्यहाँदेखि उता यहाँको जनताले कस्तो खालको रेस्पोन्स दिन्छ होइन, कस्तो खालको उहाँहरूले सहमति जनाउँछन् त श्रमदान।
अनि अगाडि बढ्ने भन्नुभएको छ है।
अनि त्यो उहाँहरूसँग बुझ्ने, उहाँहरूले के भन्नुहुन्छ अनि त्यही अनुसारले गर्ने
तपाईँ चाहिँ के भन्नुहुन्छ, तपाईँलाई चाहिँ के लाग्छ कसो गर्दा राम्रो होला दाइ?
होइन। अब आफ्नो सबै स्रोत साधन हुँदाखेरि त अब
यो सरकारी बजेटको मुख ताक्न व्यर्थै जस्तो लाग्छ है स्रोत साधन हुँदा।
अनि हो नि। अब यसपालि यो पनि अब पुरै होइन रहेछ, ड्रेन मात्रै भन्ने सुने मैले।
हो
अब क्रमैसँगै होला नि त यसको बजेट पनि फेरि एकैचोटि 1 करोड 40 लाख त होइन होला, अब वर्ष पनि छुट्याउनु पऱ्यो होला।
हो होइन, हो
अब चाहिँ यो त 1-2 वर्ष त लाग्छ यो बाटो बनिनु।
त्यो चाहिँ भन्नुहुन्छ।
अनि हस्, धन्यवाद।
हस् दाजु, धन्यवाद दाजु। मकम दाई, केही घन्टाको परिणाम गजब होइन दाजु? अब यहाँ मिक्सर नगरपालिकाको यो होइन सुरु हुँदैछ, कस्तो लागिरहेछ दाजु?
एकदम एकदम खतरा लागिरहेछ।
आज त खतरा
अब तपाईँको हिजो आएर अलिअलि कोट्याइयो, अनि आजबाट भयो। अब कसो होला भन्दा भन्दै फाइनल फाइनल अवस्था आउनु लागिसक्यो।
भनेपछि आज त बेस ढलाइ सकिएला जस्तो पो छ त होइन?
आज अब म्याचहरू सक्ने भनेर सकिजान्छ नि सक्न त, तर हामीले यो ठुटाले चाहिँ अलिकति उ गरिरहेको छ। अब किनभने पानी छ कि यहाँनिर ढलमा पानी भयो भने यो ठुटा निकाल्दाखेरि चाहिँ त्यो पानी उता जान्छ क्या, त्यसले हिलो बनाउने सम्भावना भएर त्यसलाई राखिरहेको छु।
हजुर,
उँधो अब बेस सबै बनाइसके पछाडि अनि त्यस पछाडि सके पछाडि यसलाई हाल्ने हो, ड्याङ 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 पारेर।
कम्मरमा खुकुरी भिरेर शङ्कर सर हेर्दा हेर्दै के पो भइसक्यो
हजुर सर नमस्कार। ए यो त श्रमदानबाट त सर चुट्कीको भरमै हुन्छ नि, हो नि, नसोचेको काम हुन्छ हौ श्रमबाट।
है? तर किन पो श्रमदानबाट गर्नु हुँदैन भने?
त्यो चाहिँ उहाँहरूको अब त्यो के हो कसो हो त्यो थाहा भएन कि सर, होइन? श्रमदानबाट गर्दाखेरि चाहिँ फाइदा छ है सर, मैले बुझेको र मैले जानेको अनुसार चाहिँ।
तपाईँ धरानमा बस्नुभएको निकै भएको छ। पछिल्लो समय मेयर हर्क साम्पाङ निर्वाचित भएर आए पछाडिको एउटा एक प्रकारको जुन देख्नु भएको छ नि काम गरे, तपाईँलाई कस्तो लाग्छ पर्सनली
एकदम राम्रो छ, किन भन्नु न धेरै काम भइसकिसकेको छ। यही तरिकाले चाहिँ सबै देशैभरि यो तरिकाले काम भयो भने नि सर नेपाल बन्नु टाइम लाग्दैन, साँच्ची भनेकै यो चाहिँ मैले झुट बोलेको होइन, किनभने मैले सबैले साथ यसरी नै जनताले चाहिँ साथ दिनु पर्यो।
है? सबैले साथ दिनु पर्यो र जुट्नुपर्छ
सबै ठाउँ नदिनु त्यो सक्दैन होला, तर जुन धरानमा भइरहेछ नि सर यही तरिकाको गतिविधिमा चाहिँ देशैभरि भयो भने चाहिँ साँच्चीकै होला
है।
10 वर्षभित्रमा चाहिँ कायापलट।
हुन्छ, हस्, thank you.